नमस्ते, म डाक्टर नमराज पाण्डे। तपाईले चाहिँ दिनभरि कुचु कुचु केही न केही खाइरहनुहुन्छ भने चाहिँ यो भिडियो तपाईको लागि हो है त। यदि तपाईँ स्वस्थ हुनुहुन्छ भने यो नियमलाई चाहिँ तपाईँ पालना गर्न सक्नुहुन्छ। यदि तपाईँ रोगी हुनुहुन्छ या कुनै रोगलाई प्राप्त गरेर रोगको मेडिसिनहरू खाइरहनु भएको छ भने तत् रोग अनुसारको चाहिँ यो लागू हुँदैन रोगहरूमा, किनभने स्वस्थ व्यक्तिको हकमा चाहिँ यो कुरा लागू हुन्छ। रोगी व्यक्ति चाहिँ कतिपय अवस्थामा चाहिँ दिनभरि खाना खानुपर्ने, लघु अन्नहरू, हलुका खालको खानेकुराहरू खानुपर्ने हुन्छ भने कतिपय रोगहरू फेरि अलिक गुरु भोजनहरू गर्नुपर्ने खालका रोगहरू पनि हुन्छन्। अब त्यो बाहेक जो चाहिँ स्वस्थ हुनुहुन्छ र स्वस्थ रहिरहन चाहनुहुन्छ, तपाईँले यो नियमलाई चाहिँ सकेसम्म फलो गर्नुभयो भने पक्कै पनि बेनिफिट हुन्छ है त। के भन्छ भन्दाखेरि एकभुक्तम सदारोग्यम भन्छ। एकभुक्तम भनेको दिनमा एकपटक खाना खाने मान्छे चाहिँ के गर्छ, आरोग्यलाई प्राप्ति गर्छ। त्यो भनेको चाहिँ हाम्रो हकमा भन्दा पनि यो चाहिँ साधु सन्यासीहरूको हकमा र ऋषिमुनिहरू जो चाहिँ तप गर्छन् उनीहरूले चाहिँ के भन्छ, जो चाहिँ यो आध्यात्मिक रूपमा चाहिँ बढी हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भयो, एकभुक्तम सदारोग्यम उहाँहरूको हकमा बढी लागू हुन्छ। त्यस्तै गरेर अर्को दुई भुक्तम बलवर्धनम भन्छ। दुई भुक्तम बलवर्धनम, दुई पटक खाना खाने मान्छे, बिहान र बेलुका चाहिँ भोजन गर्ने मान्छे चाहिँ के हुन्छ, त्यसले बल प्राप्त गर्छ। र त्यो चाहिँ मैले भोजनको बारेमा सर्वग्रह परिग्रह होइन, कसरी खाना खाने षड्रसयुक्त भोजनको बारेमा त मैले भिडियोहरू बनाएको छु, त्यो भिडियोहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। भनेको खाना खाँदाखेरि हामी स्वस्थ मान्छेले मस्तसँग सबै कुरा मिलाएर खान मिल्छ, यो नखाने त्यो नखाने भन्ने हुँदैन। तर त्यसको खाना खाने तरिका सर्वग्रह परिग्रह चाहिँ मिलाउनु पर्ने मात्रै, त्यति मात्रै कुरा हुन्छ यसमा। त्यो भएर के भनियो, दुई भुक्तम बलवर्धनम भनियो। त्यस्तै गरेर त्रिभुक्तम छ सदारोगम भन्छ। दिनमा तीन पटक खाना खाने मान्छेहरू के हुन्छन्, तिनीहरूले रोगलाई प्राप्ति गर्छन्। तीन पटक चाहिँ कस्तो अर्थमा भनियो भने यदि तपाईँलाई बिहान र बेलुका खाना खाइयो, दिउँसो भोक लाग्यो भने हलुका खालको आफ्नो अग्निबल अनुसार पथ्य आहार खानु। तर के हुन्छ, मान्छेले ठुस ठुसेर खान्छन्। भनेको चाहिँ दिउँसो बिहान मस्त भात खाएर गयो 9-10 बजे, दिउँसो फेरि मोमो चाउमिन होइन जे जे भेटिन्छ त्यो पनि ठुस्यो, भोक सोक आफ्नो शरीरको आफ्नो केही पनि विचार नगरिकन खाने मान्छेहरू हुन्छन्। यस्ताले चाहिँ के गर्छन्, छिटै चाहिँ रोगलाई प्राप्ति गर्छन्, तिनीहरू चाहिँ रोगी हुन्छन्, कुनै न कुनै रोगबाट उनीहरू ग्रसित हुन पुग्छन्। त्यस्तै गरेर के भन्छ, चतुर्भुक्तम त मारकम भन्छ। चतुर्भुक्तम त मारकम भनेको चार पटकभन्दा धेरै भोजन गर्ने मान्छे अथवा चार पटक खाना खाने मान्छेहरूले के गर्छन्, छिटै चाहिँ मृत्युलाई प्राप्ति गर्छन्। यसको अर्थ के हो, रोगहरू धेरै रोगहरू उनीहरूलाई लाग्छन् भन्न खोजेको। यसरी के भनियो भन्दाखेरि एकभुक्तम सदारोग्यम, एकपटक खाने मान्छे आरोग्य प्राप्ति गर्छ। दुई भुक्तम बलवर्धनम, दुई पटक खाने मान्छे बल प्राप्ति, बल गर्छ, त्यो चाहिँ हामी शारीरिक मानसिक रूपमा हामी काम गर्ने मान्छेहरूको लागि भयो। त्यस गरेर त्रिभुक्तम च सदारोगम, आफ्नो चाहिँ अग्निबल विचार नगरिकन तीन पटक दुई पटकभन्दा बेसी भोजन गर्ने मान्छे के भयो, त्रिभुक्तम च सदारोगम। त्यस्तै गरेर चतुर्भुक्तम तुमारकम भन्यो, चार पटकभन्दा धेरै अथवा चार पटक खाना खाने मान्छेहरूले चाहिँ छिटो चाहिँ मृत्युलाई प्राप्त गर्छन्। यसरी चाहिँ भोजनलाई चाहिँ कतिपटक खाने, कसरी खाने भन्ने कुरा चाहिँ हाम्रो शरीरमा तपाईँको आफ्नो डाइजेस्टिभ पावरमा पनि डिपेन्ड गर्छ। भने गुरु अन्न लघु अन्न कस्तो खाने यी बारेमा त मैले अगाडि पनि भिडियोहरू बताएको छु। हस्त, धन्यवाद।